नमस्कार। माघ महात्म्य अन्तर्गत आज हामी 11औं अध्याय लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आज श्रीस्वस्थानी व्रत कथाको 11औं दिन। अब कथा सुरु गर्नुभन्दा अगाडि प्रार्थनामा सरिक भइदिनु हुन हार्दिक अनुरोध छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यससँगै हातमा भएको पुष्पाञ्जली अर्पण गर्नु अनुरोध छ। र अब हामी एकादश अर्थात् 11औं अध्यायको लागि सरिक हुनको लागि फेरि हातमा पुष्प अर्थात् फूल लिई तयार हुनुहुन पनि यहाँहरूलाई अनुरोध गर्दछौँ। हिजो हामीले 10औं अध्यायमा सतीदेवीका विभिन्न ठाउँमा भएका अङ्गपतन र त्यहाँ पीठ उत्पत्ति भएको बारेमा कथा सुनेका थियौँ। आज हामी 11औं अध्यायमा ज्योतिर्लिङ्ग उत्पत्तिको बारेमा कथा सुन्नेछौँ। कथा यस प्रकार छ। अथ एकादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्गपतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर, सतीदेवी मर्नाले महादेव बौलाहा जस्तो भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती अर्थात् स्वर्ग लिनुपर्दछ। अतः चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी अर्थात् हात्ती, घोडा, रथ, पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसँग छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ। अतः त्यसकै डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर अर्थात् आँखा खोलेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीदेवीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुःखी भए। त्यसरी शोक गरी 100 वर्ष पर्यन्त अर्थात् 100 वर्षसम्म पृथ्वी भ्रमण गरी हिँड्नुभएका शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिई उत्तर पन्थमा अर्थात् उत्तरतर्फ तपस्या गर्न जान्छु भनेर हिँड्नु भएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौलाहा झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्बल हुँदा हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नी किन हरण गरेर ल्याउँथेँ? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि, मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाइकन भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्नासाथ शिवको लिङ्ग पतन भयो र त्यस लिङ्गबाट त्यसैबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरुन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ साम्य भयो, अर्थात् शान्त भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं ज्योतिर्लिङ्ग उत्पत्ति वर्णनो नाम एकादशो अध्याय। यससँगै हाम्रो 11औं अध्याय सकिएको छ। अध्यायको अन्त्यमा फेरि पनि स्तुतिमा प्रार्थनामा सरिक हुनुहुन अनुरोध छ। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। पुष्पाञ्जलि विसर्जन गरिदिनुहोस्, भगवानमा चढाइदिनुहोस्। र यो सँगसँगै आजको लागि 11औं अध्याय यहीँ सकिएको छ। भोलि 12औं अध्यायसहित फेरि हाम्रो भेट हुनेछ। कथा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। नमस्कार।